दुई आँखी भौ त तयार छन्, तरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयो, सरकार पो किन चाहियो। पहरा कडा छ कटाक्षको, हरदम तयार मुहारमा, घर भन्नु भारी महल न हो, घर भन्नु भारी महल न हो, दरबार पो किन चाहियो। नमस्कार। गजलको अनुहार कार्यक्रमको यो विशेष श्रृङ्खलामा हामीलाई हेरेर बसिराख्नुभएका तमाम गजल मनहरूमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता संगीता थापा। गजलको अनुहारको यो विशेष श्रृङ्खला अर्थात् मोती जयन्ती विशेष बनाउनको लागि हामीसँग विशेष अतिथिहरू हामीसँग हुनुहुन्छ। युवा कवि मोतीराम भट्टज्यूको बारेमा थोरै केही भन्न चाहन्छु। थोरै समय बाँचेर पनि नेपाली साहित्यलाई धेरै नै माथि पुर्याउनको लागि या भनौँ धेरै नै उहाँले आफ्नो रचनाहरू दिनुभएको छ होइन। त्यसैको लागि हामी मात्र नभएर देशव्यापी रूपमा या भनौँ देश बाहिर बसेर पनि कलम चलाइराख्नुभएका सम्पूर्ण साहित्य मनहरूले यतिखेर मोतीराम भट्टज्यूलाई सम्झेर उहाँको जन्म जयन्तीलाई उत्सवमय बनाउनको लागि यतिखेर मोती जयन्ती विशेष कार्यक्रमहरू भव्यताका साथ सम्पन्न हुँदैछ। त्यो कारणले गर्दाखेरि यतिखेर हामी पनि त्यही सिलसिलामा छौँ। विक्रम सम्वत 1923 भदौ 25 गते जन्मिनुभएका नेपाली साहित्यका प्रथम गजलकार मोतीराम भट्टको जन्म जयन्ती अर्थात् मोती जयन्तीमा हामी यतिखेर गजलकै विषयमा कुरा गर्नको लागि उपस्थित भइसकेका छौँ। उहाँको सम्झनामा कुरा गर्नको लागि वा भनौँ गजलकै विषयमा कुरा गर्नको लागि यतिखेर हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। यतिखेर कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। हामीलाई एकदमै माया गर्ने अभिभावक यतिखेर हामीसँग हुनुहुन्छ उनै शीतल कादम्बिनी, जसको चाहिँ शीतल कादम्बिनी निर्झरी गरेर तीनवटा एल्बमहरू आइसकेका छन् भने गजल सङ्ग्रह सुगन्ध यात्रा पनि प्रकाशित छ। र यतिखेर हामी दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी, हाम्रो कार्यक्रममा हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद संगीता। मोती जयन्तीको चाहिँ शुभ अवसरमा दिदीलाई सम्झेर बोलाउनु भयो, धेरै खुसी लागेको छ।
एकदमै आभारी छु दिदी। फेरि अर्को एकजना अतिथिज्यू हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ, जो चाहिँ रुनदे कर्णाली तेरो के जान्छ मेरो के जान्छ, नहोस् अन्न बाली तेरो के जान्छ मेरो के जान्छ जस्ता एकदमै जुरुक्क उठ्ने टाइपको हुन्छ नि, अलिकता इनर्जी दिने खालको जुन गजल सुन्दाखेरि पनि एक प्रकारको इनर्जी आउँछ। उहाँ चाहिँ हामीसँग हुनुहुन्छ। उहाँको बाहा गजल सङ्ग्रह 8औं संस्करणमा आउने तयारीमा त छँदैछ र उहाँ कवि पनि हुनुहुन्छ। शालिगहरूको देश चौथो संस्करणमा लिएर आउने तयारीमा हुनुहुन्छ र यति बेला उनै गजलकार बाबु त्रिपाठीलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। बाबु दाई, हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद छ सङ्गीत। यो महत्त्वपूर्ण क्षणमा हामीलाई दिदीसँगै जोड्नुभयो, यो बहुत खुसीको कुरा हो। यो कार्यक्रम हेर्नुहुने सबैमा हाम्रो दुईजनाको तर्फबाट नमस्कार छ।
मैले अघि पनि भने हामी यतिखेर मोती जयन्ती विशेषमा छौँ। मोती जयन्ती विशेषमा तपाईँहरूसँग हाम्रो अभिभावक तपाईँहरू, हामीले तपाईँहरूलाई सुन्दै सुन्दै तपाईँहरूको बाटो पछ्याउँदै पछ्याउँदै तपाईँहरूको औँला समाउँदै समाउँदै तपाईँहरूको आशीर्वाद लिँदै लिँदै यहाँसम्म आइपुगेका छौँ र यो खुसीको कुरा पनि हो। यतिखेर तपाईँहरूसँग बसेर यसरी गजलको विषयमा छलफल गर्न पाउँदाखेरि चाहिँ मलाई चाहिँ आफूलाई पनि भाग्यमानी सोचिरहेको छु। दिदी, अचेल केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ मेरो उपन्यासको काम भइराखेको, जति लेखे पनि एडिट गर्यो, भत्कायो, फेरि लेख्यो, अब समय पनि त्यस्तै भएको छ। यो उपन्यास अलिक पहिल्यै आइसक्थ्यो, अनि यो लकडाउन यो कोभिडले गर्दाखेरिमा ब्याक गरेको छु, अलिक सारेको छु पछाडि, र अझै पनि पाठकको हातमा नपरेसम्म त मेरो हातमा छ नि त, त्यही भएर जति पनि अब परिष्कार गर्न पाए भने राम्रो हुन्छ भनेर अझ काम गरिरहेको छु।
हजुर हजुर, हो हो, कति धेरै काम गर्दै हुनुहुन्छ दिदी। यो ऊर्जा यो हामीलाई पनि सरै हुन्थ्यो। मलाई चाहिँ गजल लेख्नलाई पनि हुन्छ नि, लेख्नलाई पनि अहिले चाहिँ अलिकता स्टप गरिरहेको छु मैले चाहिँ।
होइन, गरिराखेको सबैले गरेको छ।
तर दिदीले उपन्यास लेख्दै हुनुहुन्छ, गीतको तयारी गर्दै हुनुहुन्छ, अब गजल लेख्नु भइहाल्नुहुन्छ होइन, एकदमै कहिले कहिले सुन्न पाउँछु छन्द कविता।
छन्द कविता पनि लेखेको छु।
अनि हेर्नु त कति कति थरीतिर चाहिँ लेखिराख्नु भएको छ, आफूलाई रचनात्मक बनाइराख्नु भएको छ। यो एउटा चाहिँ हाम्रो लागि प्रेरणाको कुरो पनि हो। कसरी टाइम मिलाइराख्नु भएको छ दिदी?
त्यो टाइम चाहिँ अलिक अल्छी छु नि म, अल्छी छु, टाइम त म्यानेज गर्नै पर्छ।
दिदी असाध्यै अल्छी हुनुहुन्छ,
हो साँच्ची हो, अल्छी छु,
यत्रो विधा भ्याउनु भएको छ, धेरै अल्छी हो नि त दिदी त।
अनि हेर्नु त।
अल्छी नै छु म अलिकति होइन। अलिकति टाइम चाहिँ आफूलाई अहिले चाहिँ पहिलाभन्दा पनि अहिले अलिकति टाइम पाएको छ। यो कोभिडले गर्दाखेरि म धन्य हो कोभिड भन्छु म त, हो काम गर्नु पाएको छु कि, त्यही भएर।
हजुर, हजुरकै एउटा गजलबाट आजको कार्यक्रम अलि अगाडि बढाउँ भन्ने हो।
हुन्छ, म एक शेर गजलको अनुहार एक शेर भन्छु है।
ओहो, हुन्छ।
गजलको अनुहार। साह्रै जाति छ सधैँ बाडुली पठाइरहन्छ, साह्रै जाति छ सधैँ बाडुली पठाइरहन्छ, आँखामा नारायणी र त्रिशुली पठाइरहन्छ,
आहा आहा,
दिदी
आँखामा नारायणी र त्रिशुली पठाइरहन्छ।
मिठो
गजलको अनुहार।
पक्कै पनि दिदीको एक शेर सुन्न पाउँदाखेरि पनि हामी धन्य छौँ। त्यसै गरी दाई यतिखेर हामीसँग हुनुहुन्छ। दाई यतिखेर केमा व्यस्त हुनुहुन्छ? मैले सेम प्रश्न गरेँ।
मेरो धन्यवाद सङ्गीत, the margin मिडियालाई धेरै धन्यवाद। केमा व्यस्त भन्दा पनि आफ्नो किताब यो 2-3 महिना लगाएर म अहिले आफ्नो दुईवटा किताब सकेर बसेँ र म महफिलको तयारी छु। महफिलको तयारी भनेको कार्यक्रम त मेरो छँदैछ, म किताब फेरि 10 जना स्रष्टाहरूलाई
हजुर,
फेरि पनि त्यसै गरी मञ्चमा जोडेर एउटा किताब तयारी गरौँ भन्ने उसमा पनि छु। र काठमाडौँ बाहिर केही स्थानहरू, जिल्लाहरूमा, दूरदराजका जिल्लाहरूमा फेरि आफ्नो कार्यक्रम महफिललाई निरन्तर गरौँ भन्ने योजनामा पनि बसिरहेको छु। यही कोभिडका कारणले सबै योजनाहरू भत्ताभङ्ग भए, उता योजनाहरू भत्ताभङ्ग भए पनि मेरो मनमा र मैले गर्ने कामहरू भत्ताभङ्ग भएको छैन, म निरन्तर छु।
यो कुरा चाहिँ जस्तो तपाईँलाई हेरेर पनि हामीलाई भरोसा लाग्छ कि भरोसा गर्ने ठाउँ हुन्छ नि, एउटा खम्बा हुन्छ नि, बलियो खम्बा भयो भने चाहिँ हामीलाई पनि आड भरोसा मिल्छ भन्ने जस्तो हुन्छ नि। दिदीहरूको आशीर्वाद, अब दाईहरूको यस्तो यस्तो अडान भनौँ न, काम गर्नै पर्छ भनेर जसरी लागिराख्नु भएको छ त्यो हेर्दा पनि हामी जस्तो सिकारु भनौँ न, भर्खरको गजलमा लाग्दै गरेकाहरूलाई पनि एउटा हौसला मिल्छ। दाई एउटा गजल सुनौ।
गजल सुनौ, म 2 शेर सुनाउँछु। दिदीले एक भन्नुभयो, मैले दिदीलाई गरेर 2 सुनाउँछु है दिदी।
हुन्छ, जहिले भाइ बहिनीले जित्नुपर्छ क्या, खुसी लाग्छ।
जित्ने कुरा होइन, मैले तपाईँले एक भनेर एकदम त्यो बाटो खोलिदिनु भयो क्या दिदी। चारै भन्नुभएको भए त गाह्रो थियो मलाई पनि होइन, त्यही भएर मैले चाहिँ 2 शेर सुनाउँछु।
गाह्रो थियो।
पहाड बिचमा पर्यो हिमाल र तराईको, 2 शेर सुन्नुहोला। पहाड बिचमा पर्यो हिमाल र तराईको, कसरी भाग लाउँ यो दाईको यो भाइको।
आहा, मिठो।
Beautiful,
पहाड बिचमा पर्यो हिमाल र तराईको, कसरी भाग लाउँ यो दाईको यो भाइको, कि जलेर आउँछिन् कि मरेर आउँछिन्, कि जलेर आउँछिन् कि मरेर आउँछिन्, म तयारी आज गर्दैछु बहिनीको विदाईको।
आहा,
कि जलेर आउँछिन् कि मरेर आउँछिन्, म तयारी आज गर्दैछु बहिनीको विदाईको, कसरी भाग लाउँ यो दाईको यो भाइको।
absolutely
धन्यवाद सङ्गीत।
beautiful, beautiful, absolutely beautiful.
कहिलेकाहीँ आफूलाई लाग्छ क्या, मैले भन्ने गर्छु जस्तो आफूलाई अलिकता मन परेको शेरहरू हुन्छ नि, त्यो भन्छु कि म चाहिँ ईर्ष्या पनि गर्छु, डाहा पनि गर्छु क्या, किन
डाहा गर्नै पर्छ त्यो
गर्नुपर्छ त,
मैले लेख्न सकिनँ जस्तो लाग्छ।
सिर्जनामा डाहा गरेन भने त्यसले कहिल्यै प्रगति गर्नै सक्दैन। गर्नुपर्छ सङ्गीत, गर्वले गर्नुपर्छ,
गर्नुपर्छ। मान्छे बनेको, जिन्दगी बनेको अलिकति घृणा, अलिकति प्रेम, अलिकति ईर्ष्या, अलिकति डाह, अलिकति प्रेम होइन, अलिकति लोभ, यसले त
गर्नुपर्छ।
दी हजुरको यही मिठो मिठासपनले नै कस्तो हामीलाई पनि हुन्छ नि, गजल लेखिरहँ होइन, नलेखे पनि सुनिरहँ, माया गरिरहँ जस्तो लाग्छ कि। गजलको कुरा गर्दै गर्दाखेरि विवादको कुरा त निस्कि नै हाल्छ होइन। अब बहस भनौँ या विवाद भनौँ, विवाद गर्नेहरूमा पनि जस्तो अब दिदीले प्रेमको कुरा गर्नुभयो होइन, अहिलेको गजलकारहरूमा चाहिँ म त्यो प्रेम देख्दिनँ क्या।
एकदम सही कुरा गर्नुभयो तपाईँले। प्रेम मात्रै होइन, धेरै थोक छैन। किन छैन भन्यो भने अग्रजहरूलाई सम्मान छैन, अनुजहरूलाई प्रेम नै छैन के। प्रेम गर्न सिकेको भए, माया गर्न जानेको भए नेपाली गजल यो अवस्थामा हुँदै हुँदैन थियो। तपाईँले भने जस्तो बहस पनि हो, यो विवाद पनि हो। मेरो विचारमा त यहाँ विवाद कहीँ पनि छैन,
बरु संवाद भन्नु मिल्छ यसलाई, संवादद्वारा यसलाई सल्भ गर्न सकिन्छ।
कहीँ पनि छैन। एकले अर्कालाई सामान्य रूपमा स्वीकार दिने हो भने विवाद कहीँ पनि छैन। मैले चाहिँ आज पनि छैन भन्छु, भोलि पनि नहोला, हुँदैन, नहोस्। हिजो पनि थिएन कि विवाद, कहाँ थियो र? हामी ल हाम्रो कार्यक्रम तपाईँ हामी एउटै संस्थामा बसेर काम गऱ्यौँ, त्यत्रो त्यत्रो गजलकारहरू उपस्थित भएर गजल सुनाउन जानुहुन्थ्यो, त्यतिखेर त केही थिएन त। अहिले किन यो विवाद कहीँ छैन? एउटा कुरा चाहिँ के हो भने कोही मेरो भाइ माथि उक्लियो भने उसलाई अझै माथि उकाल्ने जिम्मा हाम्रो हो, ताकि उसलाई खसाल्नु हुँदैन भन्ने उसमा चाहिँ म हिँडेको छु आज पनि। यहाँ के भयो भने उसलाई ऊ माथि गयो, अब म तल परेँ, त्यो सोचले नै नेपाली गजलमा यो आएको। कोही एकजना भाइ, कोही एकजना बन्धु, कोही एउटा मित्र माथि चढ्यो नेपाली गजलको उचाइ लिएर भने उसलाई त अझै माथि उकाल्ने पो हो त हामीले, तब न नेपाली गजलको विकास हुन्छ।
एकदम एकदम हजुर।
त्यो भएन, विवाद भयो, बहस भयो, संवादहरू भए। म त यसमा विवाद कहीँ पनि देख्दिनँ संगीता।
अब हामीले देख्दैनौँ तर अब भइरहेछ होइन, त्यो कारणले गर्दा कति धेरै कन्फ्युजन छ नि त।
यो सामाजिक सञ्जाल नहुँदासम्मको स्थितिमा स्मुथली चलिरहेकै थिए, तर पनि सामाजिक सञ्जालहरू आए, विभिन्न कुराहरू आए। मान्छेमा के छ भने फुर्सद छ कि होइन, फुर्सद छ अनि के छ, स्वाट्ट लेखिदिए पुग्यो, घरको कोठामा बसेर केही कुराहरू लेखिदिए पुग्यो, त्यहीँबाट विवादहरू आउँदै जान्छन् कि एकले अर्कालाई सम्झाउने माध्यमै भएन कि, र सम्झिने पनि मान्छेहरू भएनन् कि सम्झिने। फेरि यो सबैमा लागु मैले भन्न खोजेकै छैन है, साधना र सिर्जना गर्नेहरू गरिरहेका छन् आज पनि आफ्नो स्थानमा बसेर, त्यो उच्च स्थान छँदैछ। तर के हो के सजिलो भइदियो, फेसबुक छ अहिले, जे पनि राखिदियो, विवाद सिर्जना गर्यो, यसरी चल्दैन।
मैले कुरा उठाएको कारणै त्यही हो, जस्तो सब थोक प्रेमले नै सल्टिन्छ क्या। खास प्रेम भयो भने माया गर्यो भने मायाले नै त हो नि होइन, जस हुन्छ नि बाँधिदिने कुरा, सो सिक्ने सिकाउने कुरा होइन, अगाडि बढ्ने कुरा माया नै त हो।
सबै कुरा प्रेमले हो, मायाले हो, सिक्ने सिकाउने, एकले अर्काको कदर जब हुँदैन नि केही पनि हुँदैन।
हो हो।
यहाँ यस्तो विवादहरू यो त वर्षौँसम्म आइरहन्छन्। जब प्रेम हुन्छ, एकले अर्काको सम्मान गर्न थाल्छ, यो रोकिन्छ।
सबै कुरा ठिक हुन्छ।
दी एउटा गजल सुनौँ अनि कुरा गरौँ।
सुन्ने म चाहिँ त्यो एउटा स्वनिर्मित बहर भन्छु, छन्द भन्छु मैले, स्वनिर्मित लय।
ल दिदी,
जस्तै अब मैले चाहिँ छन्दमा पनि लेख्छु होइन, त्यो बहरमा पनि, बहर बाछ जे भने पनि है लेख्छु र
अच्छा,
दिदीले सबैमा लेख्नुहुन्छ,
स्वनिर्मित आफ्नो लेख्छु।
लेख्नुहुन्छ?
यो सबभन्दा ठुलो प्रेम यही हो दिदीको।
अनि म सबैलाई प्रेम गर्ने मान्छे हो।
हो,
अनि मैले भने कि शेखर अस्तित्वलाई भाइ मैले चाहिँ यस्तो बहरको कुराहरू, अब तपाईँहरू बहरको कुरा गर्नुहुन्छ, मलाई त्यति बहर आउँदैन भनेर नि एउटा गजल सुनाएको थिएँ कि मैले।
एकदम।
मेरो बचपन खर्चेको आँगनी छोडेर आएँ म, मेरो बचपन खर्चेको आँगनी छोडेर आएँ म, सुन्लान् कसैले भनेर पैजनी छोडेर आएँ म
कस्तो मिठो, कस्तो मिठो।
कस्तो राम्रो दिदी, कस्तो राम्रो, कस्तो राम्रो दिदी,
भन्ने यो गजल भन्दाखेरि दिदी यही बहर हो। जब योले लय पक्रिन्छ नि, सलल लय त्यो गाउन पनि मिल्ने, भन्दा पनि कतै नबिजाउने, यो नै बहर हो दिदी, तपाईँ पिरै नगर्नु, यस्तै यस्तैमा लेख्नु, यही हो मान्यता प्राप्त छ भन्नुभएको थियो कि। अब उहाँहरू भनेको त हिन्दी उर्दूको चाहिँ मा बसेको मान्छे, त्यो किसिमको त्यो अनुशासनमा बसेर लेख्ने मान्छेहरूले त्यसो भन्दा मलाई हिम्मत आयो कि स्वनिर्मित लयमा पनि लेख्छु, आफूले जानेको जम्मै लेख्छु कि म त काम गर्ने हो, सिर्जना गर्ने हो, त्यो चाहिँ अनावश्यक कुरा गर्नुभन्दा क्रिएसनमा आफूलाई ढाल्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम एकदम। हजुर हजुर। म चाहिँ यति बेला के भन्न चाहन्छु भने, जस्तो हाम्रो संवाद हेरिराख्नु भएको छ भने दिदीलाई हेरेर सिक्नु भए पनि हुन्छ कि, यति क्रिएटिभ हुनुहुन्छ होइन, यति व्यस्त बनाइराख्नु भएको छ होइन।
एकदम दिदी सही कुरा हो दिदी। सिधा कुरा यही हो, यही हो कुरै यही हो दिदी, कुरा नै यही हो। नेपाली गजलमा यति हो कुरा।
अब पहिला पहिला सिक्दा त मैले पनि त्यो यस्तो हो कि कलमले नकाटेको कुरा काट्ने अधिकार छैन, कलमलाई नभएको अधिकार जिब्रोलाई हुन्छ क्या। कुनै शब्द अब दुईटा अक्षर बढ्ता छ भने नि जिब्रोले काटे, मन मन भनेर पढ्नु र मन भनेर पढ्नु त्यसरी होइन।
जस्तै अब रहर रहर भनेर रहर भन्नुहुन्छ नि, हो यसरी जिब्रोलाई अधिकार हुन्छ, त्यो काटेर मिलाउन सकिन्छ के, त्यो लय मिलाउन सकिन्छ के।
हो,
त्यसकारण त्यहाँनिर कुनै विवाद गर्ने झगडा गर्ने के पनि छैन क्या वास्तवमा, मलाई त्यस्तो लाग्छ। त्यो एउटा अक्षर 20वटा, एउटा अक्षर 10वटा चाहिँ 12वटा चाहिँ अलिकति अशोभनीय नै हुन्छ होइन, नत्र भने सामान्य जिब्रोले काट्नसम्म मिल्नसम्म त राम्रै सुनिन्छ त होइन।
हजुर हजुर।
त्यसलाई साह्रै नकार्नु त हुँदैन नि त, त्यति घृणित हेलाइ गर्नु त हुँदैन नि त। बरु बसौँ, छलफल गरौँ, मिलेर अगाडि बढौँ।
एकदम
गजललाई नै माया गर्ने हो त, गजललाई माया गर्ने मान्छेले गजललाई त्यो मान्छेलाई माया गर्नु पर्दैन। म सङ्गीलाई माया गर्छु गजल, किनभने ऊ गजललाई माया गर्छ होइन।
एकदम
किनभने गजललाई मैले पनि माया गर्छु, उसले पनि माया गर्छ, भनेपछि म सङ्गीलाई माया गर्छु
कस्तो राम्रो कुरा गर्नुभयो दिदी।
एकदम यही हो कुरा दिदी।
होइन।
बुझ्नुपर्ने कुरा नै यही हो, खास नबुझेको।
अब यी बाबुहरूलाई नि भन्छु, तिमीहरू झगडा नगर, लय पक्ड्यौँ हामी, प्रेमको लय पक्ड्यौँ होइन, प्रेमको लय पक्ड्यौँ, लयमा हिँडौँ हामी, हिँडाइ नै लयमा हिँडौँ के, सबै मिल्छ के।
एकदम।
अब झगडा नगरौँ, उहाँहरूले पनि त्यति साह्रै अनुदार नबन्नुहोस् तपाईँहरू पनि भन्छु मैले उहाँहरूलाई, जो बहरमा लेख्नुहुन्छ उहाँहरूलाई के भन्छु भने यति कठोर यति अनुदार नबन्नुहोस्, सबैलाई समेट्नु र अब अलिकति ऊ अलिकति यता आउने, ऊ अलिकति यता आउने र यसो मिल्ने के। सबैले यस्तो गऱ्यो भने यति प्रेमिल हुन्छ यो दुनियाँ, यति स्वर्गीय हुन्छ। म साँच्ची म बहुत माया गर्छु कि सबैलाई।
दिदीलाई रोकेर मैले दाइलाई एउटा क्वेसन गर्न चाहेँ यतिखेर। जस्तो आधुनिक नेपाली गजल अभियान चलाइराख्नु भन्दा पनि आइरहेछ, यो चाहिँ के का लागि?
मलाई थाहा थियो प्रश्न आउँछ भनेर संगीता, ठिक कुरा हो, राम्रो प्रश्न उठाउनुभयो, यो आउनु पनि पर्थ्यो, किनभने यो अभियान सामाजिक सञ्जालबाट सुरु भएको कुरा आजसम्म मैले कहीँ बताएको पनि थिइनँ। हरेकको आफआफ्नो अस्तित्व छ। यहाँ कस्तो रह्यो भने एकजना सिद्धान्त सिकाइरहेको छ, एउटा भर्खर गजलमा लेख्दै आइरहेको मान्छे, लेख्न खोजिरहेको मान्छे कता अल्झिएको छ, उसको कलमलाई कता मोडिएको छ, त्यो हेरिएको छैन। हामीले सिद्धान्त नलेख्नु भनेकै होइन, सिद्धान्त चाहियो। र हामी आधुनिक नेपाली गजल भनेर हामी मनपरी गर्दै हिँड्छौँ भनेर यो आधुनिक नेपाली गजलको खोलिएको पनि होइन, यसको स्थापना भएको पनि होइन। हामी के भन्छौँ भने आज पनि सबैले सबैको समान व्यवहार गरौँ, मै ठुलो, मैले गरेको मात्रै सबै ठुलो भन्ने कुराहरूलाई बिर्सिदिउँ, भत्काइदिउँ यी कुराहरूलाई। यो आधुनिक नेपाली गजलमा यही कुराहरू अट्ने छ। र यसमा हामीले भन्यौँ अघि, बहरका मात्रै होइन, गैर बहरका मात्रै होइन, सबै व्यक्ति व्यक्तित्वहरू यसमा हटाउने छन्। अब रिसाएको बाहुनले त वेद त पक्कै पढ्दैन दिदी, पढ्छ र? पढ्दैन नि त। यी कुराहरू अहिले म फेरि यस विषयमा पछि गरौँला। यो मैले रिसाएको बाहुनले वेद किन पढ्दैन भन्ने कुरा, यो कहीँ कहीँ आक्रोश सामाजिक सञ्जालमा मेरो पनि छ, यसमा म अहिले तपाईँलाई थप गरौँला। तर यसले के हो भने कसैलाई छिन्न भिन्न बनाउने यो गरिएको होइन। समग्र के छ भने आउनुहोस् एकचोटि बसौँ, हेरौँ, हामी यस्तो गर्दैछौँ है भनेर। न त यसको नाम अगाडि त अर्कै थियो नि, स्वतन्त्र गजल थियो। त्यसले पनि अलिकति केही साथीहरूले यसले पनि अलिकति एउटा पार्ट छुट्याउँछ कि नेपाली गजललाई, यसलाई चेन्ज गर्नुपर्छ कि भन्नुभएको हुनाले यसलाई ल्याइएको। यसमा कुनै यो त्रास गर्न नेपाली गजललाई ल्याइएको होइन, यसलाई राम्रै र एउटा मुठी बनाऊ भनेर ल्याइएको,
एक ठाउँमा
तर मलाई राम्रो राम्रो चाहिँ लाग्यो, मलाई चाहिँ मन पर्यो।
एक ठाउँमा बनाउनुको लागि ल्याइएको।
जस हामी सबैजना अब काम केमा गरिरहेछौँ होइन, त्यही नेपाली गजलमै काम गरिरहेछौँ, माया पनि त्यसैलाई गरिरहेछौँ नि त होइन। त्यो कारणले गर्दाखेरि एकले अर्कोको किन भनौँ न दुश्मनी बन्ने होइन, खेदो खन्ने।
किन खेदो खन्ने?
नेपाली आधुनिक गजल भनेर यो नामाकरण गरेर जो संस्था भनौँ या के भनौँ अभियान।
यो अभियान मात्र होइन, यो एउटा संस्था नै हुन्छ संगीता होइन। यो बिस्तारै बिस्तारै हामी यसलाई, हाम्रो टार्गेट थियो 77 जिल्लाको, हामी एक जिल्ला बाहेक सबै जिल्लाका गजलकारहरू हामीले ल्याइसकेका छौँ। मनाङ एउटा बाँकी छ, हेर्नुहोस् है। यो सामान्य टार्गेटले हामी हिँडेका छैनौँ। रहरले पनि यो बनाउँदै, हामी यो रहरले नै यो सङ्गठन खोलेको पनि होइन। तर नेपालमा गजल लेख्ने कुन जिल्लामा कति छन्, के छन्, यो कुना कन्दराको एउटा खोजी हो आधुनिक नेपाली गजल अभियान भनेको। राजधानीमा म बसेर मैले राजधानीको मात्रै फुर्ती दिएर हुँदैन, त्यो कुना कन्दराको पनि छेउसम्म पुग्न सक्नु पर्यो।
कहाँ छन् गजलकारहरू, के गर्दैछन्, गजल लेख्दैछन्, त्यो खोजी नै आधुनिक नेपाली गजल अभियानको खोजी हुनेछ। मैले अघि भने मनाङ एउटा बाँकी छ र
दाइको कुरा काटेँ मैले। यो अभियान खडा हुनुभन्दा अगाडि पनि जसरी तपाईँले एउटा राम्रो लेख्ने स्रष्टाहरू भनौँ न, जो कुना कन्दरामा कतै लुकेर बसेको स्रष्टाहरू हुनुहुन्थ्यो, खोजेर ल्याएर कार्यक्रममा एउटा प्लेटफर्म दिने काम पनि तपाईँले नै गर्नुभएको थियो होइन? अब बुक निकाल्नेदेखि लिएर सबै काम पनि तपाईँले नै गर्नुभएको थियो। त्यो हिसाबले त यो नेपाली आधुनिक गजल अभियान भनेर सञ्चालन गर्नुपर्ने जरुरी थियो र जस्तो लाग्यो।
यो जरुरी थियो।
किनभने तपाईँको साथमा त सयौँ हजारौँ जति पनि छ देशव्यापी रूपमा गजलकारहरू सबै साथमा नै छ जस्तो लाग्छ मलाई।
साथमा त हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। कस्तो हुन्छ नि सँगै, कहिलेकाहीँ एक्लै दौड्दा दौड्दाखेरि हिँड्दा हिँड्दा थकाइ लाग्छ कि। कहिलेकाहीँ मैले अब यी सबै यात्राहरू बन्द गरेर कसैलाई जिम्मा दिउँ, अब यसो गर्नुपर्छ भन्यो भने कोही न कोही चाहियो नि, कोही न कोही त चाहियो नि कि मैले भोलिबाट मैले आजसम्म गरेका सबै क्रियाकलापहरू बन्द गरेँ भने सञ्चालन फेरि कसले गर्ने, कसरी गर्ने, यसलाई त रोक्न मिल्दैन। गरिसकेका कुरा हिजोको मैले अहिले तपाईँलाई घटना धेरै लामो बताउन चाहन्न। तपाईँ हामी एउटै मञ्चबाट गजल सुनाउँदै हिँडेको मान्छे हौँ। मैले फेरि यसमा घमण्ड गरेको होइन, किनभने आफूले गरेको कामको केही अर्थ मैले यहाँ बोल्न किन खोजिरहेको छु भने 72 सालको अगाडिको समय र 72 सालदेखिको अहिले समयको 78को समय नेपाली गजल हिजो कहाँ थियो, कसरी परिचालित थियो, कहाँ गएर टुङ्गिन्थ्यो, मञ्चमा गयो ताली बजायो वाह वाह गर्यो, त्यो बेलुका घरमा पुग्दासम्म त्यो नेपाली गजलका कुराहरू सबै सकिसकेका थिए, त्यसको कुनै असरै थिएन।
असर सिद्धिन्थ्यो,
जब कार्यक्रमहरूको सुरुवात हामीले 72 माघबाट गऱ्यौँ नि, तब त्यसको हेर्नुहोस् त को थियो दिदी यहाँ सेलिब्रेटी, सबै गीत गाएर सेलिब्रेटी, सबै गरेर सेलिब्रेटी, गजल गाएर सेलिब्रेटी हुन नपाउने भने
एकदम एकदम एकदम।
पाइहाल्छ नि।
हो, त्यति मात्रै हो हाम्रो टार्गेट।
र
कोही न कोही केही न केही होस्, लेखोस्, सेलिब्रेटी मात्रै बन्न खोजेर पनि भएन, गजल पनि चाहियो।
यो त्यही त
त्यही आन्दोलन हो, त्यो आन्दोलन निरन्तर हुन्छ र हुनुपर्छ भनेर यो अभियान जोडिएको हो। यसको कुनै ऊ छैन अरू।
यो अभियानभन्दा अगाडिदेखि नै दिदीले पनि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, गीत गजल शीतल।
एकदमै गर्नु भयो नि, गीत गजल शीतल छ,
अब त्यसमा पनि हेरौँ, दिदीले पनि खोजी खोजी पुल बनिराख्नु भएको छ एउटा सङ्गीत र गजलको विषयलाई लिएर जुन यस्तो त्यो काम हेर्दाखेरि पनि कस्तो आफूलाई पनि गर्व फिल हुन्छ क्या।
एकदमै हो। सहज छैन नि संगीता, कुनै पनि कार्यक्रम गर्नुलाई सहज छैन।
हजुर, छैन छैन,
सहज छैन।
दिदी एक्लैले त्यसरी दौडिनु भएको छ। मैले त अघि तपाईँलाई भने जस्तो मलाई त पछाडिबाट सहयोग गर्नेहरू धेरै होलान्।
म त यो सिङ्गल।
म दिदीलाई सोध्दछु सिङ्गल दिदी कसरी गरिराख्नु भएको छ, म अचम्म छु दिदी यत्रो गरिराख्नु भएको छ गीत गजल शीतल मार्फत।
त्यही त
यो सबै के हो भने नेपाली गजलकै लागि गरे हो, कोही आफ्नो मान्छे चिने होइन।
एकदम।
मैले अस्ति नै भने के भने महफिलमा तपाईँ आफ्नो मात्रै मान्छे ल्याउनुहुन्छ भनेर मलाई आरोप आयो। मैले भने मलाई पराई देखाऊ नि त, ल मैले आफ्नै मात्र मान्छे ल्याएँ, मलाई पराई मान्छेको एकजना त तोकिदियो नि त बाबा, यो चाहिँ पराई मान्छे ल्याए है तपाईँले त के उत्तर के छ दिदी यहाँ?
त्यही त
सबै आफ्ना होइन?
सबै आफ्नो हुँदै
दाइ यो आफ्ना पराईको कुरा गर्दै गरौँ, एउटा गजल सुनौँ ल।
ओके छ संगीता। साउजी नुन मसला तेल कम कम राखिदिनुहोस्। साउजी नुन मसला तेल कम कम राखिदिनुहोस्, घरमा बच्चाहरू छन् कापी कलम राखिदिनुहोस्।
आहा, मिठो।
वाह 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 वाह
साउजी नुन तेल मसला कम कम राखिदिनुहोस्, घरमा बच्चाहरू छन् सिसा कलम राखिदिनुहोस्। तेरो देश छैन भनेर युवाहरू बरालिए, मेरो देश छैन भनेर युवाहरू बरालिए, तेरो देश छँदैछ भनेर यहाँ भ्रम राखिदिनुहोस्।
वाह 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 मिठो।
तेरो देश छँदैछ भनेर यहाँ भ्रम राखिदिनुहोस्, घरमा बच्चाहरू छन् कापी कलम राखिदिनुहोस्। दुःख देखे मात्र पनि उसले दुःख बुझ्नेछ। दिदी यो शेर सुनिदिनु होला। दुःख देखे मात्र पनि उसले दुःख बुझ्नेछ, उसको अगाडि दुःखको एल्बम राखिदिनुहोस्।
वाह वाह वाह
आहा आहा, मिठो।
उसको अगाडि दुःखको एल्बम राखिदिनुहोस्, घरमा बच्चाहरू छन् सिसा कलम राखिदिनुहोस्।
वाह।
भगवान छन् भनेदेखि भगवानलाई भन्नु छ,
भगवान छ भनेदेखि
भगवान छन् भनेदेखि भगवानलाई भन्नु छ, गरिबको झुपडीमा पनि कदम राखिदिनुहोस्।
भगवान्
आहा, वाह,
भगवान छन् भनेदेखि भगवानलाई भन्नु छ।
यो प्राण हुनु पर्यो क्या गजलमा, यो प्राण, यसलाई भन्छ तगजुल, यसलाई भन्छ तगजुल।
धन्यवाद दिदी।
उक्ति वैचित्र्यता भएन भने शब्द मात्रै थुपारेर गजल हुँदैन, त्यहाँ गेडा मात्रै गनेर गजल हुँदैन। सिद्धियो,
मैले उठाउनै लागेको कुरा दिदीले ठ्याक्क रोकेर भनिदिइहाल्नुभयो।
भन्नु दिदी, मैले रोकेँ, शेर सिद्धिया छ मेरो, सिद्धियो भन्नु।
सिद्धियो। यो भन्छ तगजुल युक्त क्या प्रहार गजलमा हुनुपर्ने एउटा त्यो उक्ति वैचित्र्यता हान्ने एउटा अनौठो झट्का हुन्छ नि, झट्का त्यो हुनुपर्छ क्या। सामान्य भनाइ गजल हुँदैन क्या, सामान्य भनाइ गजल हुँदैन। यो भनाइ विचित्रको भनाइ हो क्या, हैन?
र मैले
भगवान छ भन्ने मैले भन्नु छ कि गरिबको झोपडीमा पनि कदम राख्दै, कम सानो भनाइ हो यो, कम ठुलो भनाइ हो यो, कम गहिरो छ भनाइमा कत्रो ठुलो दर्शन छ। त्यसकारण यहाँनिर चाहिँ अब मैले मेरो त्यति नहुन सक्छ, किनभने मैले कुनै बहरमा भन्यो भने त्यति पञ्च नआउन सक्छ मेरो गजलमा, किनभने यो गजलमा यस्तै पञ्च छ। त लय चाहिँ पछ्याउनु पर्छ अलिकति, हैन? मिठास पनि आउँछ, लयले चाहिँ मिठास थप्छ र गायकीमा पनि फिट हुन्छ, सङ्गीतकारलाई गाह्रो हुँदैन त्यो गजल कम्पोज गर्न। त्यस कारण लय पक्रिनुपर्छ, उनीहरूको भावमा छ नि मान्छे मार्ने भाव हो के यस्तो
मैले उठाउनै खोजेको कुरा चाहिँ त्यही हो दिदी, गजलमा चाहिँ बहर मात्रै जरुरी छ कि अब काव्यिक चेत भनौँ न, हामीले बहर सिक्नेहरूले पनि जसरी त्यसरी झड्का हान्न सक्यो भने त बहुत मजा भयो नि होइन?
सुनमा सुगन्ध हो नि त।
एकदम।
त्यो पनि प्रयास गरौँ न हामी, किन नगरौँ, गरौँ, त्यो पनि प्रयास गरौँ।
हजुर, त्यही मैले काव्यिक चेत हुन जरुरी छ कि छैन भनेर बुझ्न मात्रै, दिदीको धारणा मात्रै।
अवश्य छ नि, अवश्य छ नि। मैले भने नि त, त्यो शब्दहरूको चाहिँ भिड लगाएर मात्रै त्यो साहित्य हुँदैन के। साहित्यले चाहिँ कि मान्छेलाई रुवाउन सक्नु पर्यो, कि मान्छेलाई हँसाउन सक्नु पर्यो, कि मान्छेलाई गम्भीर बनाउन सक्नु पर्यो, होइन? केही न केही त गर्नु पर्यो नि। सुनेर मात्रै त्यो समयको मात्रै सत्यानाश चाहिँ गर्नु चाहिँ साहित्य होइन। कागजको सत्यानाश बाउले पनि बनमुद्दा हाल्ने भन्छ नि, त्यो बनमुद्दा हाल्ने जस्तो त्यो होइन त, त्यो बिजोग हो नि त त्यो। त्यही भएर त्यो चिजमा त्यो एउटा तत्त्व, एउटा काव्यिक तत्त्व, काव्यिक चेतना हुनु पर्यो त्यहाँनिर। त्यो सामान्य गफ गर्दा पनि त्यो एउटा मान्छेमा गफैमा पनि त एउटा रोचक, एउटा बोलीमा त्यो एउटा प्रसङ्ग मिठो आएन भने त्यो गफ गरेको मजा आउँदैन नि। त्यो गजल हो यो त, गजल जस्तो हुनु पर्यो नि त, गफ जस्तो नि भएन नि, गफ जति नि होइन क्या।
एकदम एकदम।
त्यस कारणले झट्का हुनु पर्यो, पञ्च हुनु पर्यो त्यस गजलमा।
अब नेपाली गजलको वर्तमान अवस्थासम्म आइपुग्दाखेरि नेपाली गजलले प्राप्त गरेको होइन उचाइलाई, जस्तो दिदीले यहाँसम्म आइपुग्नु भएको छ, यहाँसम्मको स्ट्रगल छ, यहाँसम्मको साधना छ, त्यो त अब हामीले पनि गर्न सक्दैनौँ जस्तो लाग्छ होइन?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, सबैले आफ्नो।
एकाग्र भएर कि गजललाई यति प्रेम गर्नुभएको छ होइन, यसरी आइपुग्दाखेरि गजललाई, यो गजलको उचाइलाई चाहिँ कसरी निहाल्नु भएको छ दिदीले?
मैले अहिले बुझ्दाखेरिमा
हजुर।
म धेरै भाग्यमानी युगमा जन्मेको हो, होइन?
हो।
अब बाबु त्रिपाठी युगमा जन्मेछु म, होइन? किनभने गजलको यति ठुलो चाहिँ विकास भएको छ कि, यति फड्को मारेको छ कि वास्तवमा नेपाली, म अगाडि बाबु भएर भने नि होइन, म सबैको अगाडि टिभीमा भनेको त सबैले सुन्छ होइन। अब उहाँहरूलाई मैले के भन्नु छ होइन, बहरलाई पनि सम्मान गर्छु म आफै बहरमा लेख्छु, आफै लयमा के अरे छन्दमा लेख्छु, म सबलाई सेल्युट हान्छु होइन। त्यो बहरको पार्टीलाई पनि, बहर सिकाउनेहरूलाई नि उहाँहरूलाई बहुत सम्मान गर्छु। सबै अगाडि आउनु पर्यो। जसरी बाबु त्रिपाठी नखाएर कोरोना कालमा पनि ऊ त्यस्तो कोभिडले मान्छे ग्रसित छ, कहिले दाङ पुगेछ, कहिले रुकुम पुगेछ, कहिले रोल्पा पुगेछ, के को लागि दौड्या त? गजलकै उत्थानको लागि होइन, श्रीवृद्धिको लागि होइन।
एकदम एकदम। हजुर हजुर।
त्यो गजललाई त्यस्तो मरिमेट्ने मान्छेलाई मार्नुहुन्छ त, माया गर्नु परेन त? अनि उसलाई झनै उसलाई गाली गर्ने त, गाली गर्नु भएन। उसले दुई चार कुरा अलिक छुचो चाहिँ छ यो के बाबु, छुचो छ, दुई चार कुरा अलिकति बढी बोलिदिन्छ उसले कहिलेकाहीँ होइन। त्यो लेख्ने बेलामा उसले नसोचिकन, किनभने मनमा पाप छैन, उसले भडाङ भुडुङ जे पनि लेखिदिन्छ उसले। तर उसको मनमा पाप छैन, ऊ मेहनती छ, ऊ गजलको लागि मरिमेट्छ भनेपछि मैले माया गर्नु, मैले उसलाई माया गर्नु मेरो कर्तव्य हो कि। हरेकलाई सङ्गीलाई माया गर्छु, किन भनेपछि यहीमा लागेर उनीहरूले चाहिँ आफूलाई समर्पित गरेको छ नि त। त्यसकारण मैले अब घनेन्द्र भाइ छ, घनेन्द्र भाइ उहाँले पनि धेरै राम्रो गर्नुभएको छ। उहाँले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अलिकति कठोर नभइदिनु मात्रै भन्ने हो मैले उहाँहरूलाई, कठोर चाहिँ नभइदिनु, लयमा बरु हामी सबै मिलेर सिकौँ न, सबैलाई सिकाम सिकौँ, यसरी जाम है बाबुजी भन्ने, ए बाबु यसरी गरौँ भन्ने, ए फलानु यसरी गरौँ भन्ने, सबै एक ठाउँमा जम्मा भएर हामी सिकौँ के गरौँ के मिलेर यसरी बाइसनेस यसरी हुनु त भएन, यस्तो हुन चाहन्छु के म चाहिँ, त्यही भने हो मैले चाहिँ।
एकदम एकदम।
म पनि त्यही चाहन्छु दिदी, यस्तै हुने हो नेपाली गजललाई विकास र अझै माथि लाने हो भने केही न केही गर्नै पर्ने हुन्छ।
सबै मिल्यो भने त कति राम्रो हुन्छ क्या। आमामा कम गजललाई कम हेला गरे हो हाम्रो अग्रजहरूले। आमामामा ठुलो त्यो ऊ लेख्ने मान्छेहरू, त्यो आख्यान लेख्ने मान्छेहरूले गजललाई गजलेहरू गजल्नी भन्थ्यो मलाई, गजल्नी भन्थ्यो मलाई होइन। तर उहाँहरूले यति कुरा उहाँहरूले पनि के बुझ्नु पर्यो भने उहाँहरूको यति लामो शास्त्र, यति लामो ठेलीले भन्ने कुरा गजलको एक शेरले भन्छ, त्यति हो भन्नुपर्ने कुरा, तर यति लामो किन तन्काउनु पर्यो त, गजलको एक शेरले बाँच्छ।
लिट्रेचर फेस्टिभलमा हामी जाँदाखेरि जसले हाम्रो गजललाई चाहिँ बाइस गर्नुभएको थियो, भनौँ न झारपात भन्नुभएको थियो, उहाँले नै पछि हाम्रो गजल सुनिसकेपछि हामीलाई प्रत्यक्ष भेटेर हामीलाई स्याबासी पनि दिनुभएको थियो,
बिचरा उहाँहरूले सक्नुहुन्न नि त लेख्न सक्नुहुन्न।
स्याबासी दिनुभएको थियो। त्यो भनेको एउटा गजलले एउटा उपलब्धि पाएको हो कि एउटा फड्को मारेको हो कि?
धेरै फड्को हो, धेरै उपलब्धि हो नेपाली गजलको लागि वर्तमान अवस्था त।
त्यो त मैले त्यति भन्छु कि उहाँहरूले पहिला हेला गर्थ्यो, अझ त त्यस्तो व्यक्तिहरूले नि गजल लेख्न सुरु गरिसक्नु भएको छ जो गजललाई हेला गर्नुहुन्थ्यो क्या। मैले धेरै धेरै देखेको छु।
यति बेला गजल सुनौँ हामी, मोती जयन्ती विशेष छौँ, बहस भन्दा पनि अलिक गजल सुनौँ भन्ने हो।
तातो पो भएछ, म त तातिए पो छु के अरे शीतल भन्दा भन्दै त है,
होइन कहिलेकाहीँ तात्तिनु नै पर्छ।
तातिएछु म त अहिले त शीतल भन्दा भन्दै।
यथार्थ कुरा, सही कुरा बोल्नलाई तात्तिनु पनि पर्छ दिदी कहिलेकाहीँ।
अब सङ्गीले सब सङ्गीले माया गरेर दिदीलाई बोलाए, अब यसलाई म चाहिँ हृदयले स्वीकारेँ।
गजल सुनाउँ द.
सिँगारी पटारी सबेरै सबेरै, सिँगारी पटारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, न कोही छ देख्ने न कोही छ सुन्ने, न कोही छ देख्ने न कोही छ सुन्ने, नयनको जुवारी सबेरै सबेरै, नयनको जुवारी सबेरै सबेरै, मिठो चाहनाको सधैँ फुक्छ शङ्ख, मिठो चाहनाको सधैँ फुक्छ शङ्ख, हरे यो पुजारी सबेरै सबेरै, हरे यो पुजारी सबेरै
आहा। कस्तो मिठो। आहा, मिठो दी। आहा, मिठो सबेरै मिठो मिठो।
क्या बात दिदी, क्या बात दिदी, क्या बात,
सबेरै। तिमी टोक्न यो चाहिँ रमाइलो छ है।
सेतास,
तिमी टोक्न थाल्यौ नरम ओठ आफ्नै, तिमी टोक्न थाल्यौ नरम ओठ आफ्नै, बनाई सुपारी सबेरै सबेरै, बनाई सुपारी
आहा आहा, मिठो।
क्या बात दिदी, क्या बात, क्या बात दिदी।
सबेरै सबेरै, निशाना बनाई छताक्दै मलाई, निशाना बनाई छताक्दै मलाई, अरे यो सिकारी सबेरै सबेरै, अरे यो सिकारी सबेरै सबेरै, सिँगारी पटारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, सबेरै सबेरै।
आहा, मिठो दी. आहा
धन्यवाद।
आहा, यतिखेर स्टुडियो नै गुन्जायमान भएको छ कि, तर दिदीको आवाज सुनिसकेपछि चाहिँ जन्मजातै सङ्गीतले भरेर आउनुभएको कि, जति सुने पनि धित नमर्ने, सायद मलाई मात्रै हो कि यो सबैलाई हुन्छ।
फेरि
दिदीलाई यसै पनि यति मिठो आवाज छ होइन, मन मुटुमा बसिराख्ने खालको, सुन्दाखेरि पनि आनन्द आउने खालको।
छैन मिठो त।
एउटा प्रश्न चाहिँ दाइलाई गर्न चाहेँ। आधुनिक नेपाली गजल अभियान जुन छ, बहरलाई बहिष्कार, निषेध या बहिष्कार के भनौँ, त्यो आधारमा त्यो हेतुले खोलिएको भनिरहेका छन्, के हो खासमा कुरो?
रिसाएको बाहुनले वेद पढ्दैन भने जस्तो यो कुरा सामाजिक सञ्जालमा मेरो स्ट्याटस पछि यी कुराहरू धेरै आए। यसलाई चाहिँ यसरी अर्थ दिन सकिन्छ, निषेधको कुरै हुँदैन। कस्तो हुन्छ भने हामी पनि बहरका गजलहरूलाई स्वागत गर्दै यहाँसम्म हिँडेको मान्छे हो। अलि अगाडि हाम्रो एउटा कार्यक्रममा मैले करुण सर र मैले कुरा गरिरहँदा म गुनगुनाइरहन्छु। मैले त्यो दिन पनि भनेको थिएँ, हामी हुकुमजीको घर बाँकेमा बस्दाखेरि रातभरि हामी बहरका गजलहरू सुन्यौँ। चाहियो नि त हामीलाई, कि त दिदीको जस्तो चाहियो, करुण थापा जस्तो सरको चाहियो, हाम्रो माधव खतिवडाको जस्तो चाहियो, होइन? ऊ हाम्रो रूपक अलङ्कारको त विचित्रकै हुन्छ, नवीन चिराग, तपेन्द्र, त्यो रूपक अनि जय गौडेलहरू हो।
नवीन चिराग, नवीन चिराग, तपेन्द्र।
यस्तो गजल, बहरको गजललाई हामीले स्वागत भनेको हो।
एउटा त्यो मनोज खड्का भाइले पनि राम्रो लेख्न थालेको रहेछ।
यस्ता गजलहरू उहाँहरूका गजलको बहरका गजललाई हामीले स्वागत भनेको हो। अघि दिदीले भन्नुभएको जस्तो शब्द थुपारेको गजललाई चाहिँ बहरको बहरमा लेख, बहरमा लेख, बहरमा लेख ठुङ्गिरहनु हुन्न कि, ठुङ्नु चाहिँ कदापि हुँदैन। जे छ उसले जे लेखेको छ त्यसैमा लेख, जे छ त्यसैमा लेख, कसैलाई पनि जबरजस्ती नगर भनेको।
यही कुरा हो दाइ, मैले अघिदेखि भनेको कुरा पनि, जस्तो उठाएको कुरा पनि प्रेम नै हो कि सबै कुरा। लेखन भन्दाखेरि र तँलाई लेखिनस् भने मारिदिन्छ भन्ने एउटा हुन्छ नि, त्यसरी लानु र मायाले लानुमा त धेरै फरक छ नि हामी।
मैले होइन, यही हो, यही हो मेरो गुरु नै यो नै यही हो, यो त भयो दिदी, मिल्यो त, मिलेन नि त दिदी। हामी सिद्धान्तका कुरा पनि गर्छौँ, सिद्धान्त पनि चाहियो, त्यसका नीति नियमहरू पनि चाहियो गजलभित्र। अघि दिदीले भन्नुभएको जस्तो 20 र 10 पनि हुनु हुँदैन, त्यसका आफ्ना लयहरू पनि छ। म आफै पनि लयमा एकदम कोसिस गरिरहेको छु, हरेकका गजलमा लय छन्, तर के हो भने अलिकति अब यी कुराहरूलाई हामीले स्वीकार्दै स्वीकार्दै आउँदाखेरि अघि मैले 5-6 जनाको नाम लिएँ, ती मात्र होइन, धेरै नामहरू हुनुहुन्छ, लिन सक्छु। तर एउटा कुरा चाहिँ के हो भने यो नै हो, यही हुनुपर्छ, ल ठिकै छ मान्छु, यो नै हुनुपर्छ, यसमा अन्यथा नजाओस् कि उहाँहरूले बहरमा लेख्नुभएका जो जो सबै होइन, सबै जो अग्रजहरू पनि एकदम आफ्नो स्थानमा बसेर लेखिरहनुहुन्छ, उहाँहरूले सानो एउटा कुरा चाहिँ के गरिदिनु पर्यो भने सिकाइदिनु पर्यो कि हामीलाई फलानाले लेखेको गजल चाहिँ गजल हो है भनेर भनिदिनु पर्यो।
त्यही भने अब
आधुनिक नेपाली गजलकोमा त म आधिकारिक व्यक्ति नहोला, तर म 50 जनाको नाम दिन सक्छु, यिनीहरूको गजल हो। तर उहाँहरूले बहरमा लेखिएको एकजनाको नाम दिनुहोस् न त, स्वीकार्छु, हो रहेछ, हामी पनि सिक्छौँ। यी कुराहरू हुन्। मैले अघि भने जस्तो निषेधको कुनै कुरै छैन यहाँ, यो निषेधलाई कुनै गरिएको होइन। कहिलेकाहीँ त्यो भाव आवेगमा आएर बोलिन्छ, यी कुराहरू अलग कुराहरू हुन् होइन। हामी समेट्ने पक्षमै हौँ, निषेध हाम्रोबाट छैन, हुँदैन पनि।
जस्तो अब नेपाली गजलको उत्थानमा सबैजना नेपाली गजलकै उत्थानमा लागिराख्नु भएको छ होइन, आफ्नो तर्फबाट, र अब यो विवाद पनि छ। विवाद हुँदै गर्दाखेरि नेपाली अब गजल र गजलकारहरू बिच जुन विवाद छ, यो विवादले अब नेपाली गजललाई भनौँ न माथि उठाउनको लागि कस्तो चाहिँ पहल गर्ला या प्रगति होला कि नहोला कि कस्तो छ यो नेपाली गजलको स्थिति चाहिँ अहिले?
होइन, प्रगति यहाँसम्म भइसकेको छ संगीता, होइन, योभन्दा अझै माथि लाने हो, हामीले मुनि लाने होइन। प्रगति भनेको के हो भने म एउटा कुरा यहाँ फेरि सम्झाउन चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानको राष्ट्रिय कविता महोत्सवपछि हाम्रो अग्रजहरूसँगैको मेरो पनि हस्ताक्षर छ, त्यो घोषणापत्र नै सबभन्दा ठुलो प्रगति हो नेपाली गजलका लागि। सबैजनाले हामीले नेपाली गजलले जित्यो भनेर उफ्रिनु पर्ने बेलामा केही उपबुजुर्गहरू हामीले जित्यौँ हामीले जित्यौँ भनेका छन्। त्यो हामीले जितेको होइन। प्रज्ञा भवनमा जारी घोषणापत्र हामी सबैले नेपाली गजलको लागि जित भएको, सबैको सम्मान भनेको, कुनै व्यक्तिको जित गरेको होइन त्यो। त्यसै बाबु त्रिपाठीले गएर सही गरे होइन, त्यसै ज्ञान वाकरले सही गरेको छैन त्यहाँ। यहाँ चाहिँ हुनुपर्ने के हो भने हामीले जित्यौँ हुनुपर्नेमा यहाँ मैले जितेँ भन्ने कुरा भयो कि।
नेपाली गजलले जित्नुपर्ने बेलामा यहाँ व्यक्ति जितको कुरा आइराखेको छ, त्यसरी चल्दैन र यो रोकिँदैन पनि संगीता, यो अझै माथि जान्छ, गइरहेको छ। यो विवादहरू म चाहिँ के भन्छु भने
खास के भएको व्यक्तिगत स्वार्थ भनौँ न, अब भनौँ न व्यक्तिगत
छ कसैको त लुकेको छ स्वार्थ अवश्य छ यहाँ, कसै न कसैको यहाँ केही न केही 8-10 जना व्यक्तिहरूको स्वार्थ छ नै। एकको स्वार्थ के होला, यो हामीले भनेको हुनुपर्छ होला, अर्कोको स्वार्थ के होला, हाम्रो कुरा लागू भएन होला, अर्कोको स्वार्थ के होला, यो त यो हाम्रो बाटो त यो थियो होला। बिना स्वार्थ यसरी यी कुराहरू सामाजिक सञ्जालमा उठ्दैन। मैले अघि भने 72 साल अगाडि यी कुराहरू उठ्दैन थिए, 72 पछि उठे। हुन त मैले भन्नु नपर्ने हो, मलाई एकजना गजलकार साथीले के भन्नुहुन्थ्यो भने तपाईँ महफिल तुरुन्त आज बन्द गर्नुहोस्, यो विवाद स्टप हुन्छ। मैले यति मात्र बोलेँ, मैले महफिल बन्द गर्नु विवाद बन्द हुन्छ। के सोचेर उहाँले भन्नुभयो भन्ने कुरा श्रोताहरूलाई छोडिदिउँ, पाठकहरूलाई छोडिदिन्छु म यति मात्र भन्न चाहन्छु।
विवादको कारण, विवादित हुनु कारण चाहिँ मेहफिल भनेर बुझ्नुभयो।
साथीको कुरा मलाई 100% सही जस्तो लाग्यो। उहाँहरूको सोचमा के भयो भने एउटा सोच हो है, म यसभित्र पसेर त यो नै हो भन्न म सक्दिनँ, किनभने म आफू काम गरेर हिँडिरहेको मान्छे होइन। हामी कसैलाई आरोप प्रत्यारोप लगाउनु पनि सक्दैनौँ। दिदीसँगको मेरो यत्रो सङ्गत छ, जहिले आदरणीय हुनुहुन्छ र दिदीले हामीलाई आजसम्म बाटो देखाउँदै हामी त्यो बाटोमा हिँडेको मात्र। मेरो भनाइ एउटा चाहिँ के रह्यो भने साथीहरूको सायद त्यो गलत म्यासेज गयो कि होइन, बाबु त्रिपाठीले महफिलमा गैर बहरका मान्छेहरूलाई मात्रै ल्यायो र त्यसको मात्र उचाइ भयो, गलत कुरा हो नि त्यो। त्यहाँभित्र आएका नामहरूलाई हेरिदिनु पऱ्यो नि त मात्र त्यो। आजको दिनमा यो विवादको यी जरो उखालेर यसलाई झन् माथि लानु हामी चाहँदै चाहँदैनौँ। त्यही भएर मैले दिदी यस्तो छ यसरी हो भन्नु, दिदी मलाई पनि गाली गरिरहनुहुन्छ, यस्तो हो बाबु यस्तो हो, दिदीको कुरा म मान्दै हिँड्छु। र मैले पनि
अझै भन्छु क्या बहर अब लेखौँ त हामी बहर सिकौँ न बाबु होइन, यसो हामी पनि प्रयास गरौँ न भन्छु के बाबुलाई। अब भ्याउनु पऱ्यो नि 10 ठाउँमा कुद्नु पऱ्यो कहिले भ्याउने हो।
होइन, त्यस्तो हो।
कहिलेकाहीँ चाहिँ हामीले त्यो महफिल खोल्नु नै यो गजलको लागि विवाद हुनु हो कि जस्तो फिल किन हुन्छ भने त्यो एउटा टार्गेट के यसैलाई मात्र किन बनाइएको छ भने यथार्थ हो भनेर म कहिलेकाहीँ सोच्दछु।
होइन होइन, त्यो त उत्थान हो।
तपाईँलाई धन्यवाद छ यार मैले भनेर उहाँलाई भनेको थिएँ, हिजो विवादै थिएन। अझ एकजना एक पक्षीय मान्छेहरू के छ नि यसरी चाहिँ उठाइराख्नु भएको छ, यसरी चाहिँ यो यस्तो
होइन, मेहफिल बन्द हुँदैमा यो विवाद नगर्लान् भन्ने त छैन नि त। जसको इन्टेन्सन नै विवाद गर्न नै छ भने त अर्को तर्फबाट पनि त उसले विवाद त गरिहाल्छ होला।
सायद गर्ला अथवा नगर्ला, तर त्यो भन्दैमा मैले रोक्ने कुरै हुँदैन। मेरो त यो त अभियान हो, यात्रा हो, म त यो त हरेक क्षेत्र हरेक जिल्ला पुर्याउन चाहन्छु। विवादसँग म पछाडि हटेको छैन र म विवाद गर्न पनि चाहन्न संगीता होइन। त्यो पनि यो मोतीराम भट्टको यो यस्तो बेलामा विवाद चाहिँ कुरै हुँदैन।
होइन, हाम्रो विवादको भन्दा पनि अब गजललाई लिएर एउटा छलफल हो नि। मोतीराम भट्टज्यूले जसरी उहाँले भनौँ न इन्डियादेखि होइन उर्दूदेखिको नेपालमा जुन भित्राउनु भयो नि त गजललाई होइन, उहाँले नभित्राउनु भएको भए त हामीले कसरी थाहा पाउँथ्यौँ त होइन, गजल यस्तो हुन्थ्यो, गजल यसरी नै गाइन्थ्यो यसरी भनेर। त्यही विषयमा छलफल त हो नि होइन र सबैजना उत्थानमै लागेको छ, गजलकै उत्थानमै लागेको छ।
धेरैजनाको पसिना छ नेपाली गजललाई यहाँसम्म ल्याए। यो भनिकन हामीले गरेको कार्यक्रममा हामीले मात्र उत्थान गरेन, हाम्रा अग्रजहरूलाई बिर्सिन मिल्छ?
मिल्दैन।
त्यो उहाँहरूले एउटा जुन जग फाउन्डेसन जुन जग बसालिदिनु भयो त्योमा टेक्ने काम मात्रै गरेछौँ क्या हामीले।
हो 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 हो।
कहीँ पनि होइन नि त। हामी त उहाँकै पाइला पछ्याउँदै पछ्याउँदै नेपाली गजललाई यहाँसम्म गर्नु यो सोचले गरेको होइन कि यो आफै बन्दै बन्दै यहाँसम्म नेपाली गजल पुग्या हो दिदी।
हामी यतिखेर अलिकता कुराकानी धेरै भयो कि गजल सुनौँ दिदी के?
बाबुले अब एउटा बाबु मेरो त भइसक्यो।
दाइ गजल सुनौँ।
आगो फैलिन्छु भनेर गयो, दुःखहरू दिन्छु भनेर गयो, आगो फैलिन्छु भनेर गयो, दुःखहरू दिन्छु भनेर गयो, मध्यरातमा आएर कालले, मध्यरातमा आएर कालले म तँलाई चिन्छु भनेर गयो,
ओहो
मिठो।
मध्यरातमा आएर कालले म तँलाई चिन्छु भनेर गयो, आगो फैलिन्छु भनेर गयो। पाउ नभएको एउटा युवक, यसरी सुनिदिनु होला दिदी, पाउ नभएको एउटा युवक म पनि दौडिन्छु भनेर गयो,
मिठो।
पाउ नभएको एउटा युवक म पनि दौडिन्छु भनेर गयो, आगो फैलिन्छु भनेर गयो। कहाँबाट ल्याउला बाह्र आमा, शेर सुन्नुहोला। कहाँबाट ल्याउला बार आमा, सब थोक किन्छु भनेर गयो।
आहा, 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 आहा। ल यो फेरि।
यो हो नि त, यो हो नि त, यो हो नि त झट
कहाँबाट ल्याउला बार आमा, सब थोक किन्छु भनेर गयो, आगो फैलिन्छु भनेर गयो, दुःखहरू दिन्छु भनेर गयो।
आहा, आहा।
धन्यवाद दिदी, धन्यवाद सङ्गीत।
है।
हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। बहसका कुरा, तर बहस हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
बहस हुनु जरुरी छ, हुनुपर्छ।
तर आजको यो बहसमा म हुनुहुन्थेन क्या यहाँ।
होइन दि, यस्तो हो नि त,
सही कुरा हो।
तपाईँ नरम मान्छे भएर नि उहाँले भने होला दिदी, ठिक भयो ठिक भयो।
हो नि, आगो आगोको संवाद कस्तो हुन्छ त देख्नुभयो होला नि। आगो र पानी त हुन जरुरी नै छ होइन?
त्यस्तो हुनु हुँदैन दिदी, कुनै बेला गरौँला होइन।
होइन, त्यो बसौँला छैन।
यहाँ बहस विवाद पनि छैन कि दिदी, सबैलाई समेट्ने हिसाबका आपसी छलफलका कुराहरू छन् होइन दिदी।
आपसिक छलफल, बहस होइन, आपसिक छलफल।
यसमा बहस नि के बहस भन्नु, सामाजिक सञ्जालको त म बहसै मान्दिनँ दिदी। एक त हेर्नुहोस्, त्यो सृजनशील माध्यम कम बनेको छ दिदी।
त्यो सही हो।
दिदीले अर्को कार्यक्रम पनि गर्दै हुनुहुन्छ सायद, स्रष्टा र सिर्जना।
स्रष्टासँग सिर्जनाको आवाज,
हजुर,
त्यो प्रोग्राममा चाहिँ यो कोलोराडोबाट त्यो कार्यक्रम सञ्चालन हुन्छ।
त्यस
यहाँ बसेर मैले चाहिँ संयोजन गर्छु।
हजुर
अनि शैलेश पोखरेलज्यूले चाहिँ टेक्निकल उस पार्ट उहाँले हेर्नुहुन्छ, शैलेश पोखरेलले।
हजुर हेर्नुहुन्छ।
अनि बिआरटी नेपालद्वारा। अनि भूपेन्द्र महतज्यू चाहिँ त्यहाँको चाहिँ कार्यक्रमको चाहिँ मिडिएटर भन्छ के भन्छ,
हजुर हजुर।
सहजकर्ता
सहजकर्ता उहाँ हुनुहुन्छ। धेरै राम्रो प्रोग्राम गरिराख्नु भएको छ। यहाँ बसेर चाहिँ मैले त्यो प्रोग्रामको यहाँ सबैहरूलाई अब भनिराखेको छु, सबैलाई पालै पालो रोल बाई रोल सबैलाई चाहिँ सबै विधाका त्यो आख्यानदेखि लिएर होइन, अब म्युजिकदेखि लिएर अब पोइट्री कवितादेखि लिएर गीत गजल मुक्तक सबै विधालाई समेटेर अगाडि बढेको छ।
हजुर अब बहर गएर बहर दुवैमा लेख्नुहुन्छ र हाम्रो कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण गजल प्रेमी मनहरूलाई केही सल्लाह सुझाव छ भने दिनु न।
उहाँहरूलाई त सबै त यो संसारमा हेर नानी, यो संसारमा सबै विज्ञ छन्। कहिले कसैको आरती उपदेश कसैलाई दिने नि होइन। जसले सुनेर बस्नु भएको छ, यहाँहरू जोडिनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यस्तै माया र सद्भाव पाइरहौँ हामीले। हामी निरन्तर काममा हामीलाई ऊर्जा प्राप्त हुन्छ, यति भन्छु।
धन्यवाद दी, हजुरको यो स्नेह, यो माया, यो आशीर्वाद सधैँ हामीले पाइराखौँ। सिनियर हुनुहुन्छ तपाईँहरू, हामी
म पनि बालकै छु।
जुनियरको हिसाबले पनि आशीर्वाद दिन जरुरी छ होइन। अघि पनि भने अग्रजको कुराहरू आयो होइन। हामीले पनि यस कारण पनि यो विशेष दिनमा छौँ नि त, मोती जयन्ती किनमा बस्यौँ भन्दाखेरि हामी सबैको अग्रज युवा कवि मोतीराम भट्टज्यू हुनुहुन्छ, हामीले उहाँकै सम्मानमा यसरी बस्यौँ नि त होइन। यही कुरालाई लिएर दाइ हाम्रो श्रोता, दर्शक श्रोता, गजलकारज्यूहरूलाई केही सन्देश, केही सुझाव, केही सल्लाह, आफ्नो भनाइहरू अन्तिममा राखिदिनुहुन्छ कि?
सन्देश दिने मान्छे त म होइन संगीता होइन है, म त्यो त्यति छैन, सक्दिनँ, त्यता नजाउँ होइन। कस्तो हुन्छ भने ताली अथवा गाली जे भए पनि म नेपाली गजलको लागि हिँडेको छु, म रोकिँदैन। कहाँ रोकिनुपर्छ, कतिखेर रोकिनुपर्छ त्यो समयले बताउला। नेपाली गजललाई अझै बलियो कसरी बनाउन सकिन्छ, कहाँ के गरेर हुन्छ नेपाली गजल अझै उत्थान हुन्छ भन्ने एउटा अभियानलाई हामीले एउटा बनाएका छौँ। एउटा घर जस्तो कि सबैलाई समेट्ने एउटा घर बनाएका छौँ। यही घरमा बसेर नेपाली गजललाई लेखौँ। काम हामीले राम्रो गरेका छौँ भने राम्रो छ भनौँ, नराम्रो गरेका छौँ भने यहाँ सच्याउनु होला, यो राम्रो भएन भनौँ, सल्लाह सुझाव दिउँ है। सकिन्छ सल्लाह सुझाव उल्टो हामीलाई दिउँ, हामी त के दिन सक्छौँ र, हामी त काम गरौँ भनेर हिँडेको हो।
म लास्टमा
मात्र यति हो कि हामीलाई सल्लाह सुझावको खाँचो छ। म राजलाई, क्यामेरा पर्सन राजलाई धन्यवाद सँगै दिन्छु।
होइन बाबु, लास्टमा म एउटा कुरा सोध्छु बाबुलाई है।
सङ्गीता धन्यवाद।
आज म एउटा कुरा लास्टमा के सोध्छु बाबुलाई भने, यो हाम्रो जुन बनाएको छ यो आधुनिक गजल होइन, गजल घर होइन, त्यो घर, त्यो गजल अभियान, त्यो आधुनिक गजल अभियानभित्र बहर अट्छ कि अट्दैन?
घर हो दिदी अभियान मैले सुरुमा भने होइन दिदी, सबैलाई स्वागत छ भनेर के भने त दिदी मैले?
हो यो हो त नि, हो यो हो यो हो यो भनेपछि यति ब्रोड भयो कि छाती, यति खुसी भएँ म, बस सिद्धियो।
सबै अट्ने दिदी, तर जबरजस्ती कसैलाई नलादौँ, सबै नगरौँ होइन, सबै अट्ने, तर यो नै हुनुपर्छ भन्ने कुरा चाहिँ नअट्ने दिदी।
बहिष्कार कसैले कसैलाई नगरौँ बस। लिडे ढेबी गर्नु भएन होइन?
त्यो त भएन, सबैजना अट्ने दिदी।
हामी एकदमै कार्यक्रमको अन्तिममा छौँ। तपाईँहरूसँग गफ गर्न अझै मलाई मन लागिरहेको थियो यो कुराहरू सुन्नको लागि, किनभने यस्तो मौका सधैँ सधैँ पाइँदैन। यो अमूल्य समयको बावजुद हामीले तपाईँहरूलाई केही दिन त सक्दैनौँ, तैपनि हाम्रो the margin media र गजलको अनुहार टिमले हामीले तपाईँहरूलाई एउटा सानो उपहार स्वरूप मायाको चिनो यो हजुरहरूलाई
Wow, thank you, thank you so much, thank you so much.
कस्तो राम्रो रहेछ ल।
यस्तो राम्रो चिज पाउने रहेछ पो। अनि म त अर्कोचोटि नै आउँछु, फेरि आउँछु।
दाइ, यो सानो उपहार तपाईँहरूको।
धन्यवाद संगीता, धेरै धेरै धन्यवाद। यो the मार्जिन मिडियालाई धन्यवाद।
सङ्गीतालाई, राज भाइलाई र मार्जिन मिडियालाई, सम्पूर्ण चाहिँ होल टिमलाई, जो जो यहाँ इन्भल्भ हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद बाबु र मेरो तर्फबाट, र खुसी लाग्यो, यति हो।
मलाई झन् धेरै खुसी लाग्यो दिदी। मोती जयन्ती विशेष बनाइदिनको लागि हजुरहरू आइदिनु भयो। तपाईँहरूको समयलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि। र अन्तिममा जाँदा जाँदै अर्को हप्ता फेरि अर्को अतिथिका साथ हामी गजलकै कुरा गर्नको लागि फेरि पनि आउनेछौँ। हाम्रो कुराकानी कस्तो रह्यो सल्लाह सुझाव दिनुहोला, तपाईँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नेछौँ। र हाम्रो the margin media युट्युबमा गएर सर्च गर्नुभयो भने भेटिनेछ र त्यहाँ सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला, हामीलाई माया गरिदिनु होला। तपाईँहरूको मायाको प्रतीक्षामा हुनेछौँ भन्दै बिदा हुन चाहन्छु। नमस्कार।